जुकाई डेन्जर जुका क्या। ल यता भाइ छ, अघिको च्याउ भनेको दुइटा च्याउ हो। गाइज मैले फाइनली च्याउ भेटिसकेको छ यहाँनिर। यो हो नि त मकै घारीमा फाइनल्ली यता नि रहेछ guys. So hello everyone, welcome back to my new video. अनि आजको नयाँ भिडियो चाहिँ हामी यहाँ के अरे गाउँ आएको थियो अनि मकै घारीमा छिरेको, यहाँ आँखा घोचेर है, मकैको पातले यार आँखा घोचेर एकदम बिजोग भइरहेछ। अनि हामी चाहिँ गाउँ आएको थियो अनि यहाँ च्याउ खोज्न भनेर हिँडेको भाइ र म यहाँ मकै घारीमा मकैले यार आँखा पासेर बिजोग बनाइदियो क्या। देख्न सक्नुहुन्छ तपाईँहरूले। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। अनि आजको हाम्रो च्याउ खोज्ने कार्यक्रम भिडियो चाहिँ इन्जोय गरेर हेरिदिनु होला गाइस तपाईँहरू सबैजनाले। अनि कति जानु लाग्नु दाइ च्याउ खोज्न? है यो न्युरो खोज्न ए खोलामा? ल ठिक छ, ठिक छ दाइ, त्यही हो। अनि हामी चाहिँ च्याउ खोज्न धेरै ठाउँमा खोजिसक्यो, च्याउ कहीँ पनि भेटाएन गाइस। अब हामी यो बारीमा छिर्छौँ, फाइनल्ली यहाँनिर च्याउ भेटिहाल्छ कि होइन। त्यही हो, यता मेरो भाइ छ। हेलो भाइ, हेलो भन्दै के छ अनि ठिक छ नि? अनि के अरे श्यामकुमार भ्लगलाई पनि सबैजनाले
सब्सक्राइब हानिदिनु पऱ्यो गाइस, सपोर्ट गर्नु पऱ्यो।
सपोर्ट गरिदिनु पऱ्यो है। त्यही हो गाइस। अनि आजको हाम्रो विशेष स्पेसल चाहिँ च्याउ खोजाइ कार्यक्रम। Let's see guys, सबैजनाले भिडियो इन्जोय गरेर हेरिदिनु होला, च्याउ पाउँछ कि पाउँदैन है त गाइस। मकै घारीमा यसरी खोज्नुपर्छ क्या केटा हो, च्याउ पाउँछ कि पाउँदैन भनेर होइन। त्यही हो, त्यही हो, तर भन्न चाहिँ मिल्दैन कि है। अब छिर्दैछु गाइस, देख्न सक्नुहुन्छ। यहाँ मान्छेले यार गाली गरेर मार्छ क्या भाइ, त छेउछेउ हिँड्न यार, छेउछेउ हिँड्न त यार। अनि हामी यहाँ च्याउ खोज्दैछ गाइस। मैले फाइनली च्याउ भेटिसकेको छ यहाँनिर। तर च्याउ त मैले देखेँ, तर कति सानो रहेछ यार। ओएमजी, यो हो नि त मकै घारीमा फाइनल्ली यता नि रहेछ गाइस। सो नरम ल सानो सानो रहेछ नि, त्यही हो। अनि अब हामी अन्त जान्छौँ, अब यसलाई उखाल्नुपर्छ है एकदम मिलाएर चाहिँ उखालौँ।
म उखाल्छु गाइजहरू होइन, टेन्सन नगर्नुहोस्।
त्यही हो, बारीमा च्याउ खोजाइ कार्यक्रम, अर्ग्यानिक के भन्छ यार तरकारी। वाह यो नि त के छ भाइ, ठिक छ नि?
वा गाइज होइन, हेर्न सक्नुहुन्छ
अब यो चाहिँ म उखाल्छु होइन।
एकदम एकदम। ल ल ल
ल भाइले अब क्यामेरा देखाउँदैछ त्यो यसरी के। अब म यो चाहिँ उ गर्छु, त्यहाँ छोप्ला नि उसले हातले।
ल
अब यो चाहिँ म उखाल्दैछु गाइस। त्यही हो, यो कति लामो छ हेरौँ। र सो फाइनल्ली च्याउ चाहिँ हामीले भेटिसकेको छ। यो
ए ल, वा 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 वा, नाइस।
देख्न सक्नुहुन्छ, च्याउ भेटिसकेको छ, राम्रो छ, किरा लागेको छैन है।
या च्याउ चाहिँ एकदम फ्रेस,
त्यही हो। अरू कुनै छ कि यतातिर यसको कोपिलाहरू?
अरू त छैन होला,
तर ठ्याक्कै दुइटा रहेछ क्या है। त्यही हो, let's see guys.
ढुङ्गा जस्तै भयो।
अब हामी अरू पनि अन्त पनि च्याउ खोज्दै जाने क्रम हाम्रो जारी नै छ। अनि त्यही हो, च्याउ इस ए यो भेट्यो केटा हो, फाइनली च्याउ भेट्यो।
त्यही हो।
तर लास्ट टाइम मसिनो भेट्यो च्याउ। अनि अब चाहिँ हामी यहाँ यो मकै घारीबाट चाहिँ निस्केको, यस्तो जङ्गल छ यार, बाटो बिजोग छ, मकै घारीबाट निस्केको। ल भाइ त्यतातिर हेर। अनि अब हामी अन्त हेर्छौँ, त्यही हो। सो ल जाउँ, let's see guys. अब चाहिँ हामी अर्को राउन्ड अर्को बारीमा छिरेपछि भ्लग स्टार्ट गर्नेछौँ है त। अनि भाइले चाहिँ के भन्छ, जुका आउँछ भनेर चाहिँ खतरा बुटको व्यवस्था गरेर बुट लाएर आएर छ। भाइ बुट देखाइदिए त। अनि हामी चाहिँ च्याउ खोज्न चाहिँ यसरी हिँडिरहेछौँ कि गाइस। अघि माथि एउटा मकै घारीमा होइन, मकैको बोट भाटोमा चाहिँ अब अघि हामीले फाइनली एउटा भेटिसक्यौँ, एउटा होइन दुइटा भेट्यो मसिनो मसिनो। अनि अरू हामी यहाँ हेर्दैछौँ, भाइले ऊ बुट लगाएर हिरो भनेर हिँड्या, त्यही हो जुका आउँदैन भनेर गाइस। सो अब त्यही हो, सबजनाले माया गर्नु पऱ्यो है, सबको सपोर्ट चाहियो गाइस। म चाहिँ अनि अहिले गाउँमा छु, पुरा हरियाली, जता हेऱ्यो नि हरियाली, अनि एकदम बवालै हावा छ होइन, क्या सुन्दर शान्त अनि आनन्दको फिल भइरहेछ। धेरै पछि गाउँ आएको त नभनौँ, त्यही पनि एकदम रमाइलो भइरहेछ गाइस। रामेछाप जिल्लामा चाहिँ म फाइनली आइपुगिसकेँ। अनि च्याउ खोज्ने कार्यक्रम चाहिँ जारी हुँदा हुँदा पनि हामीले च्याउ नै भेटेन क्या गाइस। यता भाइ छ, अघिको च्याउ भनेको दुइटा च्याउ हो, यता भाइ छ, अरू च्याउ नै भेट्दैन गाइस। अब मकै घारीभित्र फेरि छिर्नु पऱ्यो क्या। अघि माथि मकै घारीमा कतिवटा मकै घारीमा छिरेर बल्ल बल्ल एउटा पनि भेटेको थियो। अनि अब अर्को मकै घारीमा छिर्नु पऱ्यो गाइस। त्यही अब कताबाट छिर्ने भन्ने कुरा हो। अब उता जान्छौँ हामी, पहिला उता जङ्गलतिर जान्छौँ, अनि उतातिर के कस्तो छ देख्न सक्नुहुन्छ। उता जङ्गल जान्छौँ हामी, त्यो जङ्गलतिर च्याउ छ कि छैन। अनि यो मकैको बारीतिर छिर्छौँ हामी।
के कस्तो छ है। अब यहाँबाटै जाउँ हामी, मकैको बारीमा छिरौँ भाइ, यहाँबाट जाउँ आइज। त्यो अब हामी यहाँबाट जाँदैछौँ गाइस। ओके, अनि हामीले यत्रो यो ठुलो बारीमा खोजेँ कि, यत्रो ठुलो बारीमा त यार एउटा नै च्याउ छैन भने क्या लास्टै। तर हामी भ्लगरहरूलाई गाह्रो छ क्या गाइस, च्याउ खोजे नि च्याउको भिडियो बनाउनु पऱ्यो अनेक छ। यत्रो ठुलो बारीमा खोजेको च्याउ नै भेटेन। अब यतातिर पाइन्छ कि भाइ, उता अगाडि अगाडि पुगिसक्यो केटो, कति फास्ट हिँड्ने हो यार। आम्बो, योभन्दा माथि पाइछ होला यार, माथि बारीमा। हट, च्याउ खाने क्रम चाहिँ बवाल छ यार, तर पाउँदै पाउँदैन भनेको किन हो किन गाइस। हिजो बेलुका त दह्रो पानी पऱ्यो, बिहान एकजना दाइ आएर चाहिँ पुरै तलदेखि माथिसम्म सब खोजेर एक बोरा लिएर गएछ होइन, प्लास्टिक झोलाले, एक प्लास्टिक झोला लिएर गयो अरे, एक बोरा लगेर भन्ने सुनेको थियो। अब हामी नि लान्छौँ, त्यही हो। अब यस्तो यस्तो गरेर हेर्नुपर्छ क्या, यस्तो यस्तो घारी घारीमा हेर्नुपर्छ, अनि पायो भने चाहिँ यस्तै घारीमा यतैतिर पाउने हो, अनि रहेछ भने अब पाएन भने त अब के गर्नु होइन। घारीमा हेर है, घारीमा भाइले जम्मा त्यो दुइटा नि मैले भेटेर ठ्याक्कै म भित्ताबाट हिँडेको थिएँ, भाइ छेउबाट हिँड्दाखेरि मैले देखिरहेको क्या, मैले भेटिदिएर। आम्बो यार छैन त यतातिर त, घङ्गारो पाकिरहेको रहेछ तल, टक्क लाएर उता बारीको डिलमा रातो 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 भएर रहेछ हो। यो चाहिँ यसलाई चाहिँ घङ्गारो भन्छ हामीले हो। ल अब कता जाने हो, हामी च्याउ खोज्दै गर्छौँ गाइस, भिडियो हेर्दै गर्नु होला तपाईँहरू। अनि च्याउ खोज्न आएर चाहिँ फाइदा यो हो गाइस, पुरा यस्तै जङ्गलभित्र टक्क लाएर यसरी आरू टक्क लाएर आरू खाने हो, झरप्प मरत पाराले। ऊ भाइ पनि उहाँ रुख चढ्न लागिरहेको थियो, अनि टक्क लाएर आरू खाने हो। ऊ जङ्गलमा आएको यही फाइदा हो गाइस, कसैले केही भन्दैन, जसको बारीमा जे छ त्यही खायो भइगयो। लास्ट मिठो रहेछ यार। ए भाइ कस्तो छ आरू?
बाबा गुल्लो गुल्लो।
ल है, फल्ना पनि बवाल फलाएर है, रुख बवाल फलाएर छ गाइस। एकचोटि रुख पनि चढ्थ्यौँ न होइन। म चाहिँ रुख चढिसकेको छु। सो फाइनली गाइस, यो रुखको टुप्पामा आएर नाटक देखाउनु भयो यार। यो बिग्रेछ, खतरा पाकेछ गाइस चाहिँ।
ओ my God, कत्रो ठुलो। पुसेर खानुपर्छ कि नभए
या
छो बिग्रिया रहेछ।
बवाल पाकेछ क्या गाइस। हामी यसो फाइनली रुखमा एउटा भाइ चाहिँ बिस्तारै चाहिँ भाइ टङ्ग खाएको छ है। तर यो चाहिँ अरू कसैको नि होइन है बारी, यो रुख हाम्रै हो नि, फेरि अरूको फेरि चोरेर खायो भन्नु होला, तर हाम्रै हो।
बिग्रिया रहेछ यार, हेरेर खानु।
बिग्रिरहेको छ गाई चाहिँ, तर बिग्रिरहेको छैन, तर धेरै पाकेको रहेछ क्या। रुखमा चढियो, आरू खाइयो। सो फाइनल्ली हामीले च्याउ नभेटिने आरू पाइयो। अब हामी माथि माथि बारीमा डुल्छौँ, त्यतातिर के के भेट्छ हेरौँ, हेर्दै जाउँ है त गाइस। स्विमिङ पुल गाइस गाउँको बाटो त तर यार एकदम बिजोग भएछ है, बिजोग रमाइलो रहेछ यार। ल किन त के अरे गाउँले झर्ना है, यो चाहिँ गाउँले झर्ना गाइस, बवाल छ यार। अहिले अग्लो ठाउँमा भइदियो भए होइन झर्ना बवाल हुन्थ्यो। पानी परेर बाटो सब बिगारिसकेको छ पानीले, त्यो पानी पर्या परै छ, गाह्रो छ नि। च्याउ खोज्न आएको गाइस, च्याउ खोज्न आउने मान्छे यस्तो घङ्गारो टिप्दै घङ्गारो खाँदै हिँडेको यार। जङ्गलतिर त अनि खानेकुराहरू टन्न पाइन्छ है, गाउँमा आएर घरमा खाना नखाइने हुन्छ क्या, गाउँतिर टन्नै पाइन्छ गाइस यार। कति हो कति यार, आमामामा यो ठाउँतिर च्याउ पाउँथ्यो क्या पहिला पहिला होइन। देख्न सक्नुहुन्छ यो हाम्रोतिर चाहिँ यसलाई घङ्गारो भन्छ, तपाईँकोतिर के भन्छ गाइस कमेन्ट गर्नु होला। अनि पहिला पहिला चाहिँ यता च्याउ पाउँथ्यो क्या, त्यही भएर च्याउ खान आएको भाइले यस्तो घाँस पन्साई पन्साई च्याउ खोजिरह नि। ल यस्तो जङ्गलमा यहाँ गोरी ल यस्तो पन्साइ पन्साइ खोज्दा नि पाउँदैन यार, हट, गाह्रो छ हौ बरु। त्योभन्दा त बरु यही घोङ्गा खाएर बस्नु पऱ्यो यार। हट, जुका आउँछ त्यस्तै गाइस यार, यी जुकाई डेन्जर जुका क्या। ल हट, डर लाग्छ हो मलाई त जुका देखेर नि मलाई नि डर, डेन्जर रहेछ जुका यार। जुका मलाई फेरि जुका देखेर डर लाग्छ है गाइस। आमामामा यार, च्याउ नै छैन त हौ। के हो यार, गाह्रो छ गाइस, गाह्रो छ, हामीलाई गाह्रो छ। ल गाइस, त्यही हो, अब जुका सुकाले टोकियो यार एक दुईवटा। अनि यहाँ बाहिर म च्याउ खान गएको, च्याउ नै भेटेन न गाइस, बिजोग रमाइलो भयो। अनि अब चाहिँ लास्ट अल्छी लाग्यो क्या, लास्ट थाक्यो। वहाँदेखि नै त्यो डाँडोदेखि लिएर घुम्दै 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 होइन, पुरा यो घुम्दै उयो माथिको बिल्डिङ निस्केर यत्रो घुमेर आयो क्या गाइस। अनि लास्टमा च्याउ हेर्नु न, यत्रो घुमेको फाइदा चाहिँ यत्तिकै जम्मै यति च्याउ पायो। अनि आज लास्ट अल्छी लाग्यो, अनि त्यही भएर चाहिँ अब हाम्रो भ्लगलाई इन्ड गर्छौँ। भ्लग इन्ड गर्नु पऱ्यो भनेर चाहिँ गाइस म गरिसकेको छु। अनि म फाइनल घर नै आइपुगिसकेको छु, पछाडि घर देख्न सक्नुहुन्छ, यो घरभन्दा पल्लो घर चाहिँ मेरो घर हो। अनि म फाइनली घर आइसकेको छु। Thank you so much guys, सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुभयो। र अनि आजको भ्लग यति नै भन्दै चाहिँ बिदा हुन चाहन्छु है त गाइस।